मासु पसल, श्रृङ्गार पसल, फेन्सी पसल, जुत्ता तथा चप्पल पसलमा ढाका कपडा बुन्दै गरेको देख्दा पहिलो पटक तेह्रथुम पुग्नेका लागि अनौठो लाग्नु स्वाभाविक नै हो। पसल, घरका कौसी, बारदली, कोठा मात्रै नभएर भान्सा घरमा समेत तान राखेर ढाका कपडा बुन्ने युवा युवतीहरूको संख्या प्रशस्तै भेटिन्छ। अन्तर्राष्ट्रिय बजारमा समेत लोकप्रिय ढाका कपडामा तेह्रथुमका युवादेखि वृद्धसम्म नसामा लट्ठिए झैं भएका छन्। सभ्यताका रूपमा स्थापित ढाका कपडा प्रतिको मोह र फरक व्यवसाय टिकाउनकै लागि पनि कपडा बुन्ने तान हरेक व्यवसायीका कोठामा जोडिएका छन्। तेह्रथुमे ढाका कपडाको इतिहास हाते तानबाट सुरु हुन्छ। आदिवासी जनजातिहरूले आफ्नो आवश्यकता परिपूर्ति गर्न कपासमा बनाइएको धागोमा जडीबुटीको रङ लगाई हाते तानबाट कपडा उत्पादन गरिएको परिष्कृत उद्यम नै अहिलेको ढाका उद्योग हो।
तेह्रथुमे ढाकाको कुरा गर्ने हो भने तेह्रथुम जिल्ला चाहिँ यहाँ लिम्बूहरूको बसोबासन भएको ठाउँ हो र यहाँ जनजातिहरूले पहिला आफ्नो आवश्यकता परिपूर्ति गर्नको लागि यहाँ हाम्रा आमा खालेहरूले कपासबाट कपासलाई काटेर त्यसलाई धागो काटेर अनि रुखको जडीबुटीबाट रङ्गाएर अनि आफूलाई चाहिने खाडीका कपडाहरू बुन्थे, हातेतानबाट बुन्थे। त्यसैलाई नै यहाँ खाडे भन्ने एउटा बेलायती संस्था यहाँ काम गर्न आएको थियो। त्यसमा एकजना महिला दिदी आउनु भएको थियो। उहाँको नाम सुसी डान्समोर हो। उहाँले चाहिँ यहाँका दिदीबहिनीले गरेको सिपलाई बजारीकरण गर्नको लागि त्यो ढाकालाई आधुनिकीकरण कसरी गर्न सकिन्छ भनेर उहाँले चाहिँ समय खर्चेर यसलाई मोडिफाई गर्नुभयो। मोडिफाई गरिसकेपछि बजारीकरण गर्दा के के चिज बिक्री हुन्छ भनेर बजार अनुसन्धान गरिसकेपछि यहाँको खाडीको धागोको ठाउँमा शुद्ध कटनको धागो इन्डियाबाट ल्याएर त्यसलाई रङ्ग र संयोजन गरेर बुट्टाहरूलाई संयोजन गरेर यसलाई चाहिँ बजारमा निक्लिने बेलायत युरोप जाने खालको कपडा उत्पादन गर्नु सुरु भयो। त्यो भइसकेपछि तेह्रथुमे ढाका, पूर्वेली ढाका भनेर नाम प्रचलित भयो। त्यहाँदेखि नै हामीले निरन्तर रूपमा यसलाई चाहिँ व्यावसायिक रूपमा बनाउँदै गइरहेका छौँ।
चौबन्दी, गुन्यु, पछ्यौरा, दौरा सुरुवाल र टोपी हाते तानबाट बुन्ने परम्परागत सिपलाई बेलायती संस्थाको सहयोगपछि तेह्रथुमे ढाका कपडाले अन्तर्राष्ट्रिय बजार पाएको हो। परम्परागत धागोमा रङ र बुट्टा विन्यास गरिएपछि तेह्रथुमे ढाका कपडाको उद्योग र बजार विस्तार तीव्र रूपमा भएको मानिन्छ। कम आय भएका महिलाहरूमा सिपको विस्तारपछि आयस्रोतको प्रमुख माध्यम बनिएको ढाका उद्योग पूर्वी नेपालको स्वरोजगार र पहिचानको प्रतीक बन्न पुगेको छ। 2020को दशकतिर तेह्रथुममा तानबाट बुनिएको ढाका टोपी फाटफुट्ट लगाएर हिँड्ने गरेको देखिए पनि 30को दशकदेखि सदरमुकाम म्याग्लुङ बजारमा किनबेच सुरु भएको थियो। बजारको माग बढ्दै गएपछि 40को दशकदेखि तेह्रथुमे ढाका कपडाले अझ व्यापकता पायो र उद्योग विस्तारसँगै रोजगारीका अवसर धमाधम सुरु भए।
सानैदेखि मेरो फुपूहरूले खाडी कपडा बुन्नुहुन्थ्यो। खाडीमा उहाँहरूले गरेको देखेर मलाई पनि रहर लाग्यो, मैले बुन्न थालेँ। खाडीको कपडा बुन्दा बुन्दै मलाई टोपी बुन्न मन पर्यो, टोपी बुन्न थालेँ। मैले घरेलुसँग 45 दिने तालिम लिएँ। त्यस पछाडि मैले उद्योग दर्ता गरेँ। उद्योग दर्ता गरेपछि मैले निरन्तर 59 सालदेखि उद्योग व्यवसाय गर्दै आएको छु अहिलेसम्म।
घरेलु तथा साना उद्योग विकास समितिमा दर्ता भएका 1181 उद्योगमध्ये 186 उद्योग ढाका कपडा उद्योग छन्। दर्ता भएका उद्योगमा प्रत्यक्ष 2000ले रोजगारी पाएका छन् भने 10,000 बढी उद्योग दर्ता नभई सञ्चालन भएको अनुमान छ।
तेह्रथुम जिल्ला पूर्वेली ढाकाको प्रख्यात भएको स्थान पनि हो र यसलाई पूर्वेली ढाकाको राजधानीको रूपमा पनि लिएको छ। ढाकाको प्रवर्धन विकासका लागि चाहिँ स्थापनाकालदेखि नै यो कार्यालयले काम गर्दै आइरहेको छ र विभिन्न सरकारी गैर सरकारी निकायहरूले पनि यसमा ढाकाको प्रवर्धनका लागि कार्यहरू गर्दै आएको। 1998देखि मेडेप लघु उद्यम विकास कार्यक्रमले पनि ढाकालाई प्रवर्धन गर्नका लागि थुप्रै कार्यक्रमहरू भए र हालसम्म पनि आएर चाहिँ सबै स्थानीय तह, घरेलु तथा साना उद्योग विकास समिति, व्यावसायिक विकास सेवा प्रदायक संस्थाहरू सबैले ढाका उद्यमलाई नै जोड दिनको लागि यहाँ ढाकाका विभिन्न सिपमूलक तालिमहरू भइरहेका छन्। अब तथ्याङ्कको हिसाबले हेर्ने हो भने अहिले यहाँ जम्मा 1081वटा चाहिँ उद्योगहरू दर्ता भएको देखिन्छ र त्यसमध्ये पनि 186वटा उद्योग चाहिँ ढाकाका उद्योगहरू दर्ता भएका छन् र यसले रोजगारीको हिसाबले हेर्ने हो भने महिला 1015 र पुरुष 116 गरी जम्मा 1131 जना मानिसहरू रोजगारी भएको देखिन्छ। यो दर्ताको तथ्याङ्कलाई हेर्दाखेरि हो भने दर्ता नगरिकन सञ्चालन गरेका उद्योगहरू लगभग 8,000देखि 10,000को हाराहारीमा चाहिँ यहाँनिर उद्योगहरू चलेका छन् र सबैभन्दा बढी रोजगारी दिएको उद्योग भनेकै तेह्रथुम जिल्लालाई हेर्ने हो भने ढाका उद्योग नै हो।
तेह्रथुम जिल्लाभित्र 1000 बढी महिला संगठित रूपमा ढाका बुन्दै आएका छन् भने 50,000ले स्वरोजगारको मुख्य स्रोत बनाएका छन्। नेपालमा करिब 2 लाखको संख्यामा ढाका कपडा तयार गर्ने बुनकर सक्रिय भएको पाइन्छ।
61 सालमा चाहिँ मैले चाहिँ लघु उद्यमबाट मैले ट्रेनिङ 3 महिनाको तालिम लिएर मैले एउटा तानबाट बुन्दै बुन्दै मैले 67 सालदेखि चाहिँ मैले यो ढाकालाई निरन्तर दिँदै दिँदै अहिलेसम्म गरिरहेको छु। अनि।
हाते तानबाट बुनिने कपडाहरू देश विदेशमा प्रचार प्रसार र बजारीकरण भई जिल्लाको नाम गाँसिएर तेह्रथुमे ढाका नामाकरण भएको हो। तेह्रथुमे ढाका कपडा उत्पादन र बजारीकरणमा उद्यमी रञ्जना राई, उज्जवलता सुब्बा, ढङ्ग पराजुली, रामसिंह आलेबाट सञ्चालित ठूला साना एकल ढाका उद्यमी र बुनकरहरूको योगदानलाई नकार्न सकिन्न। ढाका कपडाको प्रवर्धनका लागि घरेलु तथा साना उद्योग विकास समिति तेह्रथुमले स्थापना कालदेखि नै सिपमूलक तालिम, बजारीकरण र गुणस्तर निर्माणका लागि काम गर्दै आएको छ। लघु उद्यम विकास कार्यक्रम मार्फत ढाका उद्यमी र बुनकरलाई सिप तथा व्यवसाय विस्तारमा सहयोग हुँदै आएको हो। आर्थिक वर्ष 2075-76मा नयाँ ढाका उद्यमी सिर्जना गर्नका लागि 200 जनालाई सिप हस्तान्तरण गरी व्यावसायिक बनाइएको छ। ढाका बुन्ने तानलाई आधुनिकीकरण, धागोको गुणस्तरीयता कायम राख्दै अन्तर्राष्ट्रिय बजारमा विस्तार गर्न लोगोको निर्माण र तेह्रथुमलाई ढाका कपडाको राजधानी बनाउने प्रयासमा अहिले घरेलु तथा साना उद्योग विकास समितिका पछिल्ला प्रयास हुन्।
यहाँ घरको छिडी छिडीमा, किराना पसलहरूमा, त्यस पछाडि मासु पसलहरूमा, जुत्ता पसलहरूमा पनि, यो चाहिँ कस्मेटिक पसलहरूमा पनि छेउमा चाहिँ एउटा तान राखेर बुनेर काम गरिरहेको देखिन्छ। र अब हामीलाई नेपाल सरकारको सशर्त बजेट अन्तर्गत प्रदेश मन्त्रालयबाट प्राप्त बजेटहरू पनि प्राप्त भएका छन् र हामीले पनि धेरै मागहरू बढी यहाँ ढाकाको भएको हुनाले ढाकाको कपडा बुन्ने तालिमलाई नै बढी जोड दिएका छौँ। करिब करिब चाहिँ 200 जतिलाई चाहिँ हामीले यो वर्ष पनि ढाका तालिमहरू दिएका छौँ र प्रदेश मन्त्रालयले पनि यो प्रवर्धनका लागि भनेर हामीलाई छुट्टै कार्यक्रमहरू पनि दिएको हुनाले अब यसको ढाकाको प्रवर्धन यो चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि जाने भएको हुनाले यसलाई बाहिर पठाउनको लागि पनि हामीले विभिन्न ठाउँहरूमा सचेतनामूलक कार्यक्रमहरू अथवा गोष्ठीहरू अन्तर्क्रियाहरू पनि गरिरहेका छौँ र यसलाई अझ बढी प्रचार प्रसार गर्नु पनि जरुरी छ, किनभने सबैभन्दा बढी रोजगारी दिएको क्षेत्र पनि यो भएको हुनाले यसलाई अब प्रदेश मन्त्रालयले, सङ्घीय मन्त्रालयले यसलाई चाहिँ ढाकाको राजधानीको रूपमा घोषणा गरिदिएर यो म्याग्लुङ नगरपालिकालाई ढाका नगरको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ।
तेह्रथुमे ढाका कपडाले गुणस्तरीयता कायम राख्न सकेकाले जिल्लाभित्र उत्पादित ढाका कपडाहरूको नाम र दाम राम्रो छ। तेह्रथुमे ढाका कपडा शुद्ध कच्चा धागो, मसराइज गरिएको, रङ नजाने, अधिक समायोजन गरिएको हाते तानमा बुनिएको हुनाले ह्यान्डिक्राफ्टको पहिचानले विदेश निर्यात हुँदै आएको छ। तेह्रथुमे ढाकाको ख्याति र आफ्नोपनले गर्दा ढाका कपडाको बजार सम्भाव्यता राम्रो र उच्च माग रहेको छ। हाते तानबाट बुनिएको ढाका कपडा साडी, चोलो, सल, टोपी, इस्टकोट र जातिगत पहिरनमा समेत प्रयोग गर्नाले नेपालीपनको गौरव महसुस भएको पाइन्छ। उत्पादनमा वृद्धि र बुनकरहरूको हितकोष स्थापना गरी कपडाको मूल्य निर्धारण गर्न सके तेह्रथुमे ढाका कपडाको माग झनै आकाशिँदो हुने देखिन्छ। ढाका बुनाईमा पोलिस्टर एक डोरे, दुई डोरे धागोको प्रयोग बढे पनि तेह्रथुमे ढाका कटनको धागोबाट बुनिने भएकाले जाडोमा तातो हुने, गर्मीमा पसिना सोस्ने, खुम्चिएको सिधा हुने गुण हुन्छ। जिल्लामा क्रियाशील ढाका कपडा उद्योग र स्वरोजगार बुनकरहरूले ढाकाको धागो, कच्चा पदार्थहरू बाहिर जिल्लाबाट ल्याउनु पर्ने भएकाले माग अनुसारको आपूर्ति हुन सकिरहेको छैन, जसको निराकरण गर्न घरेलु तथा साना उद्योग विकास समिति, जिल्लाका स्थानीय तह, ढाका उद्यमी र सरकारी निकायको संयुक्त प्रयासले मात्र समाधान हुन्छ।
तेह्रथुमे ढाका कपडाका लागि चाहिने कच्चा पदार्थ तेह्रथुम जिल्लामा नै उत्पादनका लागि म्याग्लुङ नगरपालिकाले जिल्लामै धागो उद्योग स्थापनाको पहल थालेको छ।
म्याग्लुङ नगरपालिका चाहिँ विशेष गरेर यो तेह्रथुम जिल्ला ढाकाको प्रवर्धनको लागि पहिल्यैदेखि नामुद भएको, देशभरि इन्टरनेसनलमा पनि यसको व्यापार बाहिर संलग्न भएको हुनाले अब म्याग्लुङ नगरपालिका तेह्रथुम जिल्लालाई एउटा ढाकाको राजधानी बनाउनेमा चाहिँ प्रतिबद्धताका साथ प्रदेशमा पहल गरिनुको साथै हामीले म्याग्लुङ नगरपालिकाबाट पनि आफ्नो परिषदमा पनि यसलाई ढाकाको राजधानी बनाउने, ढाका सम्बन्धीका क्रियाकलापहरूलाई चाहिँ कर छुट गराउने र यो ढाका उद्योग प्रवर्धन गर्नुको लागि हामीले त्यो ढाका उद्योगका लागि धागोहरूको चाहिँ फ्याक्ट्री सञ्चालन गरिने र प्रत्येक वर्ष उद्यमी ढाकाको चाहिँ खाता खोलेर चाहिँ खाता पनि सञ्चालन गर्ने क्रियाकलापहरू अगाडि बढाएका छौँ। हामीले यो ढाका प्रवर्धन गर्नलाई चाहिँ अगाडि बढाउन सक्यो भने इन्टरनेसनल व्यापारलाई चाहिँ गर्न सकिन्छ। जस्तै उदाहरणको लागि जापानमा जर्जटको साडी बनेर विदेशमा आउँछ भने नेपालमा त्यो ढाकाको साडी, ढाकाको कुर्ता सुरुवाल, ढाकाको टाई, ढाकाको सर्टहरूलाई चाहिँ बनाएर मार्केटिङ गर्न सक्यो भने यसले ठुलो चाहिँ पैसा भित्र्याउने काममा चाहिँ उपलब्धिमूलक काम हुन्छ भन्ने हामीलाई लागेको छ। यस कुरामा म प्रदेश सरकारसित र सङ्घ सरकारसित हामी स्थानीय तहले प्रत्येक वर्ष ढाकाको लागि हामी पछ्यौरा बनाउने हरेक ट्रेनिङहरू सञ्चालन गर्दैछौँ। उनीहरूलाई ढाका प्रवर्धनको लागि राम्रो किसिमको चाहिँ डिजाइनर अनि त्यसको चाहिँ ढाकाको कपडालाई चाहिँ एकदम राम्रो चाहिँ क्वालिटीमा निकाल्ने हिसाबले चाहिँ काम गरिराखेका छौँ।
म्याग्लुङ नगरपालिकाको धागो उत्पादन गर्ने प्रयासले कच्चा पदार्थकै समस्या हट्नुका साथै तेह्रथुमे ढाकाको बनोट, कच्चा पदार्थको स्तर, रङ समायोजनको स्तर कायम राख्न सहयोग पुग्नेछ।
जो जो पीडित छन्, विपन्न महिलाहरू, उहाँहरूलाई विशेषतः छनौट गरेर ट्रेनिङमा सहभागी गराउने हो। सहभागी भएका महिलाहरूलाई एउटा समूहमै केन्द्र स्थापना गरेर आय आर्जनको लागि, विपन्न महिलाहरूलाई आय आर्जनको पाटोमा, हिंसा पीडित महिलाहरूलाई आय आर्जनको पाटोमा अवश्य पनि टेवा पुग्छ भन्ने उद्देश्यले वार्ड नम्बर 7 ले सपोर्ट गरेर ढाका बुनाई कार्यक्रम अगाडि बढाउने लक्ष्य लिएको छ।
ढाका कपडालाई आफ्नो पहिचान बनाई धागो निर्माण गरी उत्पादनमा प्रयोग गर्न, ढाका कपडाको ख्याति बचाई राख्न र मूल्यमा पनि स्तरीयता कायम राख्न म्याग्लुङ नगरपालिकाले ढाका कपडाको राजधानीका लागि आफ्नो नगरलाई विकास गर्ने योजना बनाएको छ। 95% महिला र 5% पुरुषले रोजगारी पाएको ढाका उद्योगमा उद्यमीलाई लगानी गर्ने पुँजीको अभाव देखिन्छ। घरेलु तथा साना उद्योग विकास समितिबाट निशुल्क रूपमा सिप लिएपछि दर्ता भएर सञ्चालनमा आएका उद्योगको वित्तीय क्षमता प्रवर्धनका लागि बैंक तथा वित्तीय संस्थाले सस्तो ब्याजदरमा लगानी गरेमा रोजगारीका अवसर थपिने देखिन्छ। उच्च माग भएको ढाका कपडाको धागो उत्पादन र गुणस्तरीयता कायम राख्न घरेलु तथा साना उद्योग विकास समिति, ढाका उद्यमी र सरोकारवाला संघ संस्था, स्थानीय सरकार, प्रदेश सरकारले बेलैमा एउटा ठोस नीति तथा योजना निर्माणमा जुट्नुपर्ने देखिन्छ। हजारौंलाई स्वरोजगार तथा आर्थिक क्षेत्रमा आत्मनिर्भर बनाई तेस्रो मुलुकबाट ठूलो मात्रामा मुद्रा आर्जन गर्न तेह्रथुमे ढाकालाई उद्यमी र बुनकरहरूको हितको लागि एकद्वार प्रणालीबाट उत्पादन, बिक्री वितरण र लोगो निर्माण गर्न सके अझ बजार बढ्ने देखिन्छ। यसो गर्न सके तेह्रथुमे ढाकाको ख्याति बचाई राख्न मद्दत हुनेछ र उत्पादित ढाकाको बजार अझ विस्तार हुनेछ।
ढाका चाहिँ सस्तो महँगो धागो हेरेर नि हुन्छ। काठमाडौँ र धरानको धागो चाहिँ अलिकति महँगो हुन्छ, त्यही अनुसार कपडाहरू पनि अलिकति सस्तो महँगो हुन्छ। अनि विराटनगरको धागो चाहिँ अलिकति हजुरलाई सस्तै हुन्छ, त्यो चाहिँ अलिकति सस्तो पनि हुन्छ, त्यो अनुसारको कपडा पनि सस्तै हुन्छ, तर त्यसमा चाहिँ अलिकति कलर जाने हुन्छ।
15-16वटा जिल्लामा चाहिँ हाम्रो यहाँबाट चाहिँ अब बहिनीहरू गएर प्रशिक्षण दिइरहनु भएको छ। अत्याधिक माग छ यसको चाहिँ। अब अहिले बजार पनि राम्रो छ, राष्ट्रियदेखि अन्तर्राष्ट्रिय बजारसम्म चाहिँ हाम्रो सामान सप्लाई हुन्छ र अहिले चाहिँ अब स्थानीय सरकार, प्रदेश सरकारले चाहिँ यसलाई विशेष प्राथमिकता दिएर अब विभिन्न जिल्लाहरूमा चाहिँ अहिले अत्याधिक ढाकाकै तालिमहरू चाहिँ सञ्चालन गर्दै आइरहेछ। र हाम्रो चाहिँ अझ विशेष गरेर तेह्रथुम जिल्लाको यो म्याग्लुङ नगरपालिकाले चाहिँ एक नगरपालिका एक उत्पादन भनेर चाहिँ हाम्रो यो ढाका कपडालाई नै रोजेर चाहिँ राखेको छ।
तेह्रथुमे ढाकाबाट धेरै प्रकारका कपडा बुनिने हुनाले बुनकरहरूलाई व्यावसायिक बनाउन स्तर वृद्धिका तालिम घरेलु तथा साना उद्योग विकास समितिबाट हुँदै आएको छ।
यिनीहरूको आर्थिक, सामाजिक, स्वास्थ्य र परिवारबारे सरकारले दीर्घकालीन हितबारे योजना ल्याई कार्यान्वयनमा लैजानुपर्छ। नभए तेह्रथुमे ढाका कपडा उद्योग र ढाका कपडा बुनकरको अभावले उद्योगहरू बन्द हुने अवस्था आउनेछ। बुनकरहरूलाई आकर्षित बनाउन सके मर्यादित र आकर्षण बढ्न गई ठूलो संख्यामा रहेको अशिक्षित र बेरोजगारहरूलाई स्वरोजगार बनाई तेह्रथुम ढाका कपडा र उद्योग विस्तार गरी तेह्रथुम जिल्ला गुराँसको राजधानी ढाकाको खानी भन्ने उक्ति कायम राख्न सकिन्छ।
नेपालको जुनसुकै ठाउँमा पनि ढाकाहरू बुनिन्छ, तर तेह्रथुमे ढाकाको नाममा त्यो काठमाडौँमा बुनिन्छ, तर कहाँको ढाका भन्दा तेह्रथुमको ढाका, धनकुटामा बुनिन्छ तेह्रथुमको ढाका। त्यस्तै पश्चिमतिर पनि अहिले प्रविधि हस्तान्तरण हुँदै पश्चिमतिर पनि बुन्न सुरु गरिएको भन्ने मैले बुझेको छु। र विशेष गरी हाकिम साहबले भने जस्तो एउटा ब्रान्ड चाहिँ यो तेह्रथुमको ढाका हो भनेर एउटा ब्रान्ड दिन सक्यो भने चाहिँ हाम्रो तेह्रथुमको ढाकाको पनि एउटा इज्जत रहने।
तेह्रथुमे ढाका कपडा उद्योग सञ्चालनमा कच्चा पदार्थ अभाव, बुनकर नपाइनु, ढाका कपडा उत्पादनको गुणस्तर निर्धारण तथा वर्गीकरण नहुनु, लागत मूल्य र बिक्री मूल्य निर्धारणको अभाव रहेको छ। ढाका कपडामा चाहिने कच्चा पदार्थ धागो उद्योगको स्थापना, ढाका उद्योगका मुटु झैं रहेका बुनकरहरूको ज्याला निर्धारण र वर्गीकरण, गुणस्तर, रङ समायोजन र डिजाइनिङ तालिम सञ्चालन र लोगो निर्माण गर्नुपर्ने देखिन्छ।
प्रत्येक घरमा एउटा दुईटा तान अनिवार्य छ र पहिला पहिला चाहिँ तान चाहिँ मान्छेको घर घरमा बुनिन्थ्यो भने अहिले चाहिँ हामीले गौरव के गर्नुपर्छ भने कि ढाका तान बुन्ने बहिनीहरू क्याम्पस पढ्नुहुन्छ, डिग्रीसम्म ढाका तान बुनेरै पढ्नु भएको छ। यहाँका प्रत्येक व्यवसायले फुर्सदको समयका यहाँका व्यवसाय चेलीबेटीहरूले गार्मेन्टमा हुनेहरू, रेडिमेड पसल गर्नेहरू, मासु पसल गर्नेहरूदेखि अन्य हरेक बहिनी बुटिकमा काम गर्ने बहिनीहरू हरेकले फुर्सदको समय चाहिँ ढाका बुनेरै बिताउनुहुन्छ र उहाँहरूको जुन पैसा फाल्टो पकेट मनी र केटाकेटीहरूलाई बोर्डिङ पढाउने, आफ्नो आवश्यकता परिपूर्ति गर्ने काम पनि ढाका कपडा उत्पादन गरेर बिक्रीबाटै प्राप्त भएको छ।
अन्तर्राष्ट्रिय बजारमा लोकप्रियसँगै उच्च माग भएको र हजारौंले रोजगार पाएको ढाका उद्योगलाई आफ्नो सभ्यताको रूपमा लिएका तेह्रथुमे जनताको प्रयासलाई यहाँका स्थानीय सरकार र घरेलु तथा साना उद्योग विकास समितिको प्रयास पर्याप्त छैन। पर्यटकहरूको पनि आकर्षणको केन्द्र रहेको ढाका उत्पादन गर्ने तेह्रथुमलाई राजधानी र म्याग्लुङ नगरपालिकालाई ढाका कपडाको नगर घोषणा गरी आधुनिक सिप, प्रविधि र गुणस्तर प्रमाणीकरणका लागि प्रदेश सरकार र संघीय सरकारले सहयोग गर्नुपर्ने देखिन्छ।